दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न माग गरिएको रिटमाथिको सुनवाई आज पनि स्थगित भएको छ। उक्त रिटमाथि न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा पेशी तोकिएको थियो। उक्त मुद्दा आज तेस्रो नम्बरमा पेशी रहेको थियो, तर निवेदकको तर्फबाट आजको सुनवाई स्थगित गरिएको हो। न्यायाधीश पोखरेलले यसअघि रवि लामिछानेका केही मुद्दाहरूमा कानुन व्यवसायीको रूपमा बहस गरेका थिए। उनले बुधबार सोही कुरा राखेर हेर्न नमिल्ने बारे जिज्ञासा राखेका थिए, तर न्यायाधीशले भने आफू नियुक्ति अघिको विवाद नहेर्ने र नियुक्ति पछिको हेर्ने जवाफपछि स्थगित गराइएको थियो। यसअघि बुधबार पनि पोखरेलकै इजलासमा पेशी तोकिएको थियो। उक्त इजलासमा स्थगित गर्ने निवेदन दिएर हटाइएको थियो। सहकारी ठगी प्रकरणमा महाधिवक्ता कार्यालयले कुनै जिल्लामा अभियोग र अनुसन्धान नभएको भनी क्लिन चिटको अर्थ लगाउन मिल्ने पत्र दिएपछि यस विरुद्धमा रिट दायर भएको थियो। अधिवक्ता अनुपम भट्टराईले दर्ता गराएको उक्त रिट सुरुमा दरपेट भएको थियो। यसैबीच सर्वोच्च प्रशासनले दरपेट गरेपछि भट्टराईले इजलासमा पुगेर दरपेट बदर गराएका थिए। न्यायाधीश टेकप्रसाद ढुङ्गानाको एकल इजलासले दर्ता गर्नु भनी आदेश गरेपछि जेठ 14 गते रिट दर्ता गरेका थिए। रिटमा गृहमन्त्रीमाथि ठगीको आरोप लागेको निलम्बन गर्नुपर्ने माग गरिएको छ। त्यस्तै विभिन्न जिल्लामा ठगीको अभियोग पत्रमा नाम उल्लेख भएको भन्दै भएको र कास्की जिल्ला प्रहरी कार्यालयमा जारी नै रहेको अवस्थामा महाधिवक्ता कार्यालयले दुरुपयोग गरेर क्लिन चिटको पत्र लेखाइएकाले गृहमन्त्री पदमा नैतिक रूपमा बस्न नमिल्ने जिकिर रिटमा गरिएको छ। रिटमा महाधिवक्ता दीनानाथ मणि पोखरेललाई पनि विपक्षी बनाइएको छ। दर्शकबिन, यसैबीच यता क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिका जान रोकेर अमेरिकाले नेपालीहरूलाई धोका दिएको छ। सन्दीप लामिछानेले अमेरिकाको भिसा नपाएपछि नेपालीहरू झन अमेरिकासँग आक्रोशित बनेका छन्। क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिन अमेरिकी दूतावासले फेरि पनि अस्वीकार गरेपछि 3 करोड नेपालीहरू अत्यन्तै आक्रोशित बनेका हुन्। टी20 विश्वकप खेल्न अमेरिका जानका लागि बिहिबार अन्तर्वार्ताका लागि पुगेका रवि लामिछानेलाई भिसा दिन अस्वीकार गरेको हो। यसअघि पनि अमेरिकाले उनलाई भिसा दिन अस्वीकार गरेको थियो। वेस्ट इन्डिज र अमेरिकामा आयोजना हुन लागेको आइसिसी टी20 विश्वकप क्रिकेटका लागि अमेरिका जाने तयारी स्वरूप भिसाको प्रक्रिया अगाडि बढाएका सन्दीप लामिछानेले पहिलोपटक भिसा रिजेक्ट भएपछि पुनः अगाडि बढाउँदा आज अन्तर्वार्ताका लागि बोलाइएको थियो, तर उनको भिसा फेरि रिजेक्ट भएको छ। अन्तत दर्शक महानुभावहरू, नेपाली क्रिकेटका पूर्व कप्तान सन्दीप लामिछानेलाई अमेरिकाले क्रिकेट खेल्न नदिने रणनीति लिएको समेत कतिपयले आरोप लगाएका छन् र सन्दीप लामिछानेलाई अमेरिका जान नदिने रणनीति अमेरिकाले लिएको भन्दै चर्को आलोचना समेत गरेका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फेरि अर्को आन्दोलनको घोषणा गर्ने तयारीमा रहेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्र, वर्ग र जनताको निमित्त फेरि एउटा नयाँ आन्दोलनको तयारी गरेको बताएका छन्। बिहिबार काठमाडौँमा जनसांस्कृतिक महासङ्घ नेपालको राष्ट्रिय सम्मेलनलाई उद्घाटन गर्दै उनले यस्तो बताएका हुन्। उनले क्रान्तिको बाटो सरल रेखामा नजाने बताउँदै उहाँले सरकारको तर्फबाट सुशासन, सामाजिक न्याय र समृद्धिको मात्रै कुरा नगरिएको बताएका छन्। उनले सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटलाई गम्भीरताका साथ हेर्ने हो भने समाजवादको बिउ रोप्ने प्रयास गरिएको उल्लेख गरेका छन्। उनले समाजवादको निमित्त एकता आवश्यक रहेको पनि बताएका छन्। प्रधानमन्त्री प्रचण्डले सामाजिक न्याय, सुशासन र समृद्धिको कुरा गर्नुको तात्पर्य समाजवादको आधार तय पार्नु रहेको बताएका छन्। यसैबीच उनले कृषिलाई आधार बनाएर र आइटीलाई अगाडि बढाएर मात्रै समाजवादी यात्रामा अगाडि बढ्न सक्ने बताएका छन्। प्रधानमन्त्री दाहालले समान्तवादी संस्कृति खडा गरेको रूढिवादी अन्धविश्वास, अन्धभक्तिलाई पाखा लगाएर समाजवादी संस्कृतिको जग बसाल्नु पर्नेमा जोड दिएका हुन्। दर्शकबिन, यसैबीच यता कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयालाई वंशजको नागरिकता दिने तत्कालीन प्रमुख जिल्ला अधिकारी शरद कुमार भट्टराई, सिडिओ र प्रतिलिपि दिने तत्कालीन शाखा अधिकृत काशीराज दाहाल विरुद्ध जिल्ला अदालत धनुषाले पक्राउ पर्ची जारी गरेको छ। नागरिकता गडबडी प्रकरणमा 9 दिनको हिरासतपछि हिजो जेठ 16 गते मात्र सिरोया हाजिरी जमानीमा छुटेका थिए। त्यस लगत्तै उनलाई नागरिकता दिनेहरू विरुद्ध कारवाहीको प्रक्रिया अगाडि बढाइएको छ। यस विषयमा जिज्ञासा राख्दा धनुषा जिल्ला अदालतका सूचना अधिकारी डम्बर प्रसाद घिमिरेले यस विषयमा आफूले बोल्न नमिल्ने बताएका थिए। उनले भने, यो गोपनीयता भङ्ग गर्ने कुरा होइन, हामीले बोल्न मिल्दैन। धनुषा जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी रञ्जन आवले पनि यस विषयमा आफूले बोल्न नमिल्ने बताएका थिए। उनले भने, मैले बोल्न मिल्दैन। स्रोतका अनुसार अनुसन्धानका क्रममा सिरोयाको नाममा जारी भएको नागरिकतामा कैफियत देखिएको र त्यसमा तत्कालीन सिडिओ भट्टराई र शाखा अधिकृत दाहाल संलग्न देखिएकाले उनीहरू विरुद्ध पक्राउ पर्ची जारी भएको हो। सिरोया विरुद्ध अनुसन्धानका क्रममा प्रहरीले दाहालसँग यसअघि पनि बयान लिइसकेको छ। अनुसन्धानमा प्राप्त प्रमाण र उनको बयान बीच तालमेल नदेखिएपछि प्रहरीले पक्राउ गरेर अनुसन्धान गर्न जिल्ला अदालत धनुषासँग अनुमति मागेको थियो। बयानका क्रममा तत्कालीन शाखा अधिकृत दाहालले सिरोयाको प्रतिलिपि नागरिकतामा भएको हस्ताक्षर आफ्नै भएको र जन्ममिति 18 वर्षसँगै ब्राकेटभित्रमा साल, महिना र गते लेखेको अक्षर पनि आफ्नै जस्तो लागेको बताएका थिए। यसको फोरेन्सिक जाँच काठमाडौँमा हुँदैछ भने यस्तै पहिलोपटक नागरिकता दिने तत्कालीन सिडिओ भट्टराईलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्ने देखिएपछि प्रहरीले माग अनुसार अदालतले आफू उनीहरूलाई पक्राउ गर्न अनुमति दिएको पनि बताइएको छ। यसैबीच सिरोयाको नागरिकता नम्बर पहिले पनि नागरिकता लिएका व्यक्तिहरूको नम्बरसँग मिलेको लगायत विभिन्न गडबडी देखिएको भन्दै धनुषा जिल्ला प्रहरी कार्यालयमा जाहेरी परेपछि उनलाई यही जेठ 8 गते थापाथली स्थित कान्तिपुरको मुख्यालयबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। कैलाश सिरोयाले अकुत सम्पत्ति कमाएको, बार्गेनिङ गरेर विभिन्न मानिसहरूलाई ठगेको तथा ठूला ठूला नेताहरूलाई धम्की समेत दिएको आरोप लागेको छ। अकुत सम्पत्ति आर्जन गरेको भन्दै उनीमाथि छानबिन पनि हुने अख्तियारले बताएको कतिपय स्रोतले जानकारी दिएका छन्। धनुषा जिल्ला प्रहरी कार्यालयले हिरासतमा बसेको 4 दिनपछि उनी बिरामी भएका थिए। त्यसपछि उनलाई जेठ 11 गते साँझ जनकपुरमै रहेको काव्य अस्पतालमा भर्ना गरिएको थियो। तर त्यस अस्पतालले रेफर गरेपछि सिरोयालाई गत मङ्गलबार काठमाडौँ ल्याई मेडिसिटी अस्पताल ललितपुर भर्नामा गरिएको थियो। त्यहाँ उपचार जारी रहेको बेला उनलाई बुधबार हाजिरी जमानीमा छाडिएको हो। दर्शकबिन, यसैबीच यता माधव कुमार नेपाल बुढा नीलकण्ठ पुगेपछि झलनाथ खनाल बालुवाटार पुगेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबीच भेटवार्ता भएको छ। उता माधव कुमार नेपाल र शेरबहादुर देउवाले गोप्य भेटवार्ता गरेपछि प्रधानमन्त्री प्रचण्ड, झलनाथ खनाल लगायतका नेताहरू झस्किएका छन्। प्रधानमन्त्री प्रचण्ड र नेता झलनाथ खनाल बीच बिहान 9 बजे प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भेटवार्ता भएको हो। यसअघि बुधबार एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र सांसद मेटमणि चौधरी नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न उनको निजी निवास बुढा नीलकण्ठमा पुगेका थिए। बुढा नीलकण्ठमा सभापति शेरबहादुर देउवा, अध्यक्ष माधव कुमार नेपाल, जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र लोसपाका अध्यक्ष महन्त ठाकुर बीच भेटवार्ता भएको थियो। यसैबीच उक्त भेटवार्तामा जसपाका सरोज यादव नेतृत्वको मध्य प्रदेश सरकार जोगाउने, सुदूरपश्चिम सरकारमा काङ्ग्रेस सहभागी हुने र गण्डकीमा सुरेन्द्र राज पाण्डे र नेतृत्वको सरकारलाई विश्वासको मत पुर्याउने लगायतका विषयमा छलफल भएको थियो। माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको केन्द्र सरकारमा सहभागी एकीकृत समाजवादी पार्टीभित्र सरकार छाड्ने कि नछाड्ने भन्नेमा मतभेद रहेको छ। खास गरी सरकार सञ्चालनका विषयमा प्रचण्ड र एमाले अध्यक्ष ओलीले आफूसँगै कुनै छलफल नगर्ने गरेको गुनासो अध्यक्ष माधव कुमार नेपालले गर्दै आएपछि माधव कुमार नेपाल भड्किएका छन्। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निवास बुढा नीलकण्ठमा सत्तापक्ष सहित विपक्षी दलका शीर्ष नेताहरूको लर्को लाग्ने गरेको छ। सांसदको सबैभन्दा ठूलो दलका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा निवासमा सत्तापक्षीय नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टी सहित सत्ता बाहिर रहेका सबै दलका शीर्ष नेताहरूबीचको जमघटले सत्ता गठबन्धनमा तरङ्ग ल्याइदिएको छ। बुधबार सभापति देउवाले एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल सहित मधेसवादी दललाई बोलाएर पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा छलफल गरेका हुन्। देउवाले विशेष गरी मध्य प्रदेश सरकार लगायतका विषयमा छलफल गर्न नेताहरूलाई आफ्नो निवासमा बोलाएका थिए। देउवा निवासको बैठकमा माधव कुमार नेपालका साथै एकीकृत समाजवादी पार्टीका मेटमणि चौधरी, जनता समाजवादी पार्टीका नेपालका अध्यक्ष उपेन्द्र यादव र लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र नेता शरद सिंह भण्डारी सहभागी थिए। बैठकमा मधेस सरकार सहित देशको पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा छलफल भएको एकीकृत समाजवादी पार्टीका सांसद मेटमणि चौधरीले बताएका थिए। सत्तापक्षका नेताहरू नै प्रतिपक्षी दलका शीर्ष नेताहरूको बैठकमा सहभागी भएपछि सत्ता गठबन्धनलाई टाउको दुखाइ भएको छ। सांसदको गतिरोध हटाउने न्युमा केही दिन अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेत देउबा निवास पुगेर राजनीतिक छलफल गरेका थिए। मधेसमा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्रले 30 वैशाखमा मुख्यमन्त्री सरोज कुमार यादवलाई दिएको समर्थन फिर्ता लिएका थिए। जसपा नेपालबाट मुख्यमन्त्री बनेका यादवले अहिले विश्वासको मत लिनु भएको छैन। सङ्घको सरकारबाट जसपा नेपाल बाहिरिएको छ भने मधेस प्रदेशमा अल्पमतमा परेको छ। मधेसमा 23 प्रदेश सांसदसहित एमाले पहिलो दल बनेको छ। दर्शकबिन, अन्तत फेरि प्रधानमन्त्री प्रचण्डलाई फुटाउन माधव कुमार नेपाल सक्रिय बनेको बताइएको छ। दर्शकबिन, यसैबीच यता सरकारले आजदेखि 7वटै प्रदेशमा श्रमदान रोजगार मेला आयोजना गर्दैछ। सबै प्रदेशमा रोजगारदाता र श्रमिकहरूलाई एक ठाउँमा ल्याएर रोजगारसँग जोडिने उद्देश्यले मेला आयोजना गर्न लागि श्रम मन्त्री डोल प्रसाद अर्यालले जानकारी दिएका छन्। हरेक प्रदेशमा दुई दुई दिन सञ्चालन हुने एक मेला कोशी प्रदेशको विराटनगरमा आजदेखि सुरु भएर जेठ 30 गते बागमती प्रदेशको ललितपुरमा सकिने मन्त्रालयले जनाएको छ। कोशी प्रदेशको विराटनगरमा आज र भोलि मध्य प्रदेशको जनकपुरमा जेठ 19 र 20 गते, गण्डकी प्रदेशको पोखरामा 21 र 22 गते, लुम्बिनी प्रदेशको बुटवलमा 23 र 24 गते, कर्णाली प्रदेशको सुर्खेतमा 25 र 26 गते, सुदूरपश्चिम प्रदेशको धनगढीमा 27 र 28 गते तथा बागमती प्रदेशको ललितपुरमा 29 र 30 गते मेला आयोजना हुने बताइएको छ। श्रमदान कल सेन्टरको 1141 नम्बरमा फोन गरेर मेलाको विषयमा जानकारी लिन सकिने श्रम मन्त्रालयले जानकारी दिएको छ। मेलाका लागि अस्ति मङ्गलबारदेखि दर्ता खुला गरिएको छ। श्रम मन्त्रालय र माताहतका सबै निकाय एवं विभिन्न तालिम प्रदायक संस्थाहरूको उपस्थिति रहने मेलामा सामी परियोजना, रेमी योजना, नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ, Nepal chamber of commerce, Nepal तालिम तथा रोजगार व्यवसायी महासङ्घ, होटेल सङ्घ नेपाल लगायतका स्टल रहने बताइएको छ। मेलामा रोजगारदाता कम्पनीहरू र रोजगारीको खोजीमा रहेका नेपाली जोडिन सक्ने मन्त्रालयले जानकारी दिएको छ। श्रम मन्त्री अर्यालले सरकारको रोजगार बैंकमा रोजगारदाताले खोज्ने श्रमिक र रोजगार पाउने अवस्था रहेको पनि बताएका छन्। मेलाले स्वदेशी कामदार र विदेशीमा सिप सिकेर फर्किएका कामदारलाई अवसर दिलाउन सरकार विश्वस्त रहेको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एकीकृत समाजवादी पार्टी वर्तमान सत्ता कमी समीकरणमै रहेको बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एकीकृत समाजवादी पार्टी वर्तमान सत्ता समीकरणमै रहेको बताएका हुन्। विराटनगर विमानस्थलमा आज सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री दाहालले एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग आज बिहान कुराकानी भएको र उनले वर्तमान समीकरणमै पक्षमै रहेको स्पष्ट पारेको बताएका छन्। फरक प्रसङ्गमा प्रधानमन्त्री दाहालले सरकारले यही जेठ 15 गते प्रस्तुत गरेको आर्थिक वर्ष 2081-82 को बजेटमा विराटनगरमा चक्रपथ निर्माण, चिकित्सा शास्त्र कलेज सञ्चालन लगायत कार्यक्रमसहित कोशी प्रदेशको मागलाई सम्बोधन गरिएको उनले बताएका छन्। बजेटमा उत्पन्न उत्पादकत्व र रोजगारी सिर्जनालाई प्राथमिकता दिएको प्रधानमन्त्री दाहालको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री दाहालले मध्य प्रदेशमा वर्तमान समीकरणभन्दा बाहिर गएर सरकार निर्माण नहुने धारणा राखेका छन्। वर्तमान समीकरण अनुसार नै मध्य प्रदेशमा सरकार निर्माण हुने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेप्से परिसूचकमा 19.89 अङ्कको ओह्रालो लागेको छ। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज पनि ओह्रालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 19.89 अङ्कले ओह्रालो लागेर 2069.53मा सीमित भएको बताइएको छ। ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 3.90 अङ्कले ओह्रालो लागेर 370.19मा सीमित भएको छ। कुल 98,64,482 किता सेयर 4 अर्ब 21 करोड 74 लाख 94,195 रुपियाँमा कारोबार भएको थियो। नेप्सेका अनुसार नेपाल फाइनेन्स उपर लाहुरे खोला हाइड्रोपावर, भगवती हाइड्रोपावरको सेयरको मूल्यमा 10%ले वृद्धि भई सकारात्मक सर्किट लागेको छ। मनोकामना इन्जिनियरिङ 9.98 र युनिभेरल युनिलिभर नेपालका लगानीकर्ताहरूले 9.50%ले कमाएका छन्। पोखरा फाइनेन्स 10, कालिन्चोक दर्शन 7.08, बाराई हाइड्रोपावर 6.74, नेपाल वेयर हाउस कम्पनी 5.96 र कालिका लघुवित्तीय लगानीकर्ताहरूले 5.82%ले गुमाएका छन्। दर्शकबिन, यसैबीच सरकारी जग्गा कब्जा रोक्न सांसदमा सार्वजनिक महत्त्वको प्रस्ताव गरिएको छ। सरकारी जग्गाको अपचलन रोक्न प्रतिनिधि सभामा जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको छ। नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले अतिक्रमण भएका सरकारी तथा सार्वजनिक जग्गाको एकीकृत व्यवस्थापन गर्न आवश्यक रहेको भन्दै सार्वजनिक महत्त्वको प्रस्तावको दर्ता गरेका हुन्। सांसद पौडेलले विकास निर्माणको काम गर्दा सरकारका विभिन्न निकायका बीचमा अनिवार्य सहकार्य गर्नुपर्ने अर्को प्रस्ताव पनि उल्लेख गरेका छन्। दुईवटी प्रस्तावको समर्थनमा प्रतिनिधि सभा सदस्यहरू प्रतिमा गौतम र सपना राज भण्डारीले समर्थन गरेका हुन्। सांसद पौडेलले शक्ति र पहुँचको दुरुपयोग गर्दै सार्वजनिक जग्गाको अतिक्रमण हुने गरेको दावी गरेको छ। विगतमा अतिक्रमित सार्वजनिक जग्गालाई नेपाल सरकारको मातहतमा ल्याउन सार्वजनिक महत्त्वको प्रस्ताव ल्याउनु परेको उनले उल्लेख गरेका छन्। विश्वविद्यालय, मठ मन्दिर तथा अन्य विभिन्न क्षेत्रका बहुमूल्य जग्गा पहुँच र आग्रह पूर्वाग्रहका आधारमा मिलोमतो गरी विभिन्न व्यक्ति, सङ्घ संस्था तथा निजी कम्पनीलाई सस्तोमा तथा निशुल्क भाडामा लिजमा दिएको भन्दै त्यस्तो कार्य रोक्ने गरी बलियो कानुनी व्यवस्थाको आवश्यकता रहेको उनले औँलाएका छन्। दर्शकबिन, यसैबीच यता तथ्यमा आधारित बजेट ल्याउँदा धेरै आलोचना नभएको अर्थमन्त्री वर्षमान पुन अनन्तले बताएका छन्। अर्थमन्त्री वर्षमान पुन अनन्तले तथ्यमा आधारित भएर बजेट बनाउँदा अधिकांश क्षेत्र र सरकार भएकाहरूले स्वीकार गरेको बताएका छन्। यसैबीच नेपाल आर्थिक पत्रकार सङ्घ नाफिजले आज यहाँ आयोजना गरेको आगामी आर्थिक वर्ष 2081-82 को बजेटमाथिको छलफल कार्यक्रममा उनले सरकार भएका सबै क्षेत्रबाट सन्तुलित बजेट आएको भनेर प्रतिक्रिया पाइरहेको पनि बताएका छन्। बजेटमा अलिअलि आलोचना स्वाभाविक हो, केही ठाउँमा आलोचना पनि भएका छन्। अधिकांश क्षेत्रले बजेट सन्तुलित आएको प्रतिक्रिया दिएका छन्, अर्थमन्त्री वर्षमान पुन अनन्तले बताएका छन्। तथ्यमा आधारित भएर बजेट बनाउँदा अधिकांश क्षेत्र र सरकार भएका निकायले स्वागत गरी स्वीकार गरेको उनको भनाइरहेको छ। बजेटले उत्पादन तथा उद्योगलाई संरक्षण गर्नेतर्फ ध्यान दिएको अर्थमन्त्री वर्षमान पुन अनन्तले बताएका छन्। यसैबीच पछिल्लो समय सार्वजनिक वित्त व्यवस्थापनमा समस्या देखिएको उनको भनाइ छ। आन्तरिक ऋणको मात्रा बढिरहेको छ। यस्तो अवस्थामा स्रोत जुटाउन चुनौतीपूर्ण भएको छ। चालु खर्च घटाउने र पुँजीगत खर्च बढाउनेतर्फ सबैले सोच्नुपर्ने बेला आएको बताएका छन्। कृषि, पर्यटन, सूचना प्रविधि, जल ऊर्जा लगायत प्राथमिकता पाएका क्षेत्रले आर्थिक वृद्धिमा मुख्य भूमिका खेल्नुपर्नेमा अर्थमन्त्री वर्षमान पुन अनन्तले जोड दिएका छन्। यसैबीच आर्थिक ऐन मार्फत करका दर हेरफेर गर्दा आवश्यकता र औचित्य हेरिएको उनले दावी गरेका छन्। उनले स्टिल उद्योगले प्रयोग गर्ने कच्चा पदार्थ स्पान्ज आइरन र बिलेटमा पनि करको दर हेरफेर गर्दा टिप्पणी आउने सम्भावना थियो भन्दै विभिन्न सरकारी अध्ययनको आधारमा ती वस्तुमा करको दर हेरफेर गरिएको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता सुदूरपश्चिम प्रदेश सभाको बैठकमा नागरिक उन्मुक्ति पार्टी नाउपाका प्रदेशसभा सदस्यहरूले आफ्नो पार्टीको संसदीय दलका नेताको आधिकारिकताको विषय उठाउँदै बैठक बहिष्कार गरेपछि सुदूरपश्चिममा नाउपामा भाँडभैलो मचिएको छ। बैठक प्रारम्भ हुन साथ आफ्नो स्थानबाट उठेर नाउपाका 5 सदस्यले विरोध जनाएका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले समेत उक्त विरोधमा साथ दिएको थियो। सभामुख भीमबहादुर भण्डारीले समय दिएपछि बोलेका नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरीले सांसदमा पार्टीका बहुमत सदस्यले छनौट गरेको संसदीय दलको नेतामा घनश्याम चौधरी रहेको र दलका नेताबाट पार्टीका नाममा प्रदेश सरकारमा मन्त्री भएकालाई फिर्ता हुन पठाइएको पत्र कार्यान्वयन नगरिएकामा विरोध गरेको बताएका छन्। त्यसपछि प्रतिपक्षी नाउपा र नेपाली काङ्ग्रेसका प्रदेशसभा सदस्यहरू नाराबाजी गर्दै बैठक कक्षबाट बाहिरिएका थिए। नाउपाभित्रको आन्तरिक किचलो अझै साम्य हुन सकेको छैन। पार्टीका अध्यक्ष रञ्जिता चौधरी श्रेष्ठ पक्षधर प्रदेशसभा सदस्य कैलाश चौधरी र टीका थापा प्रदेश सरकारमा मन्त्री रहेका छन्। पार्टीका संस्थापक संरक्षक रेशललाल चौधरी पक्षधर 5 सदस्य छन् भने विपक्षी बेन्चमा छन्। यसैबीच प्रदेशसभामा सो पार्टीबाट 7 जना सदस्य रहेका छन्। दर्शकबिन, नाउपामा यति बेला भाँडभैलो मचिएको छ। प्रतिपक्षी बेन्चमा राप्रपाका एक सदस्य उपस्थित हुँदा सभामुख भण्डारीले बैठकको बाँकी कारबाही अगाडि बढाएका हुन्। बैठकमा आर्थिक मामिला मन्त्रीको तर्फबाट मुख्यमन्त्री दीर्घबहादुर सुडालीले सुदूरपश्चिम प्रदेश सरकारको आर्थिक वर्ष 81-82 को बजेटसँग सम्बन्धित विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकता कर प्रस्ताव बाहेकमाथि छलफल गरियोस् भनी प्रस्ताव पेश गरेका थिए। छलफलमा शिवसिंह ओली, सुरेन्द्र बहादुर पाल, धर्मराज पाठक, वीरबहादुर थापा लगायतले सहभागी जनाएका थिए। दर्शकबिन, पछिल्लो समय कुर्सीको लागि नेताहरू मरिहत्ते गर्ने गरेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता पछिल्ला दिनहरूमा नेपालका पूर्वी र पश्चिम तराईमा देखिएको गर्मी अझै लगभग 2 सातासम्म रहने भएको छ। मनसुन 13 जुनमा मात्रै भित्रिने भएकाले त्यस बेलासम्म गर्मी जारी रहने मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। महाशाखाका अनुसार आज धनगढीको तापक्रम 44 डिग्री सेल्सियस पुगेको छ भने नेपालगञ्जमा 43 डिग्री सेल्सियस पुगेको छ। बर्दियाको तापक्रम पनि 43 डिग्री सेल्सियस पुगेको छ। भैरहवामा 40 डिग्री सेल्सियस पुगेको छ। महाशाखाका अनुसार लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका तराई जिल्लाहरूमा अत्याधिक गर्मी छ। महाशाखाकी मौसमविद प्रतिमा मानन्धरले वर्षा हुने कुनै प्रणाली नबनेपछि गर्मी मौसम तराई र मध्य तराईमा पनि बढ्ने देखिएको जानकारी दिएकी छिन्। उनले बागमती प्रदेशका तराईका जिल्ला, मध्य प्रदेश र कोशी प्रदेशका जिल्लाहरूमा पनि तापक्रम बढ्ने र लू चल्न सक्ने जानकारी दिएका छन्। अहिले पश्चिमी वायुको कारण कतै पनि प्रणाली विकसित नभएकाले तत्काल पानी नपर्ने सम्भावना देखिएको बताएका छन्। तराईमा चलिरहेको गर्मीबाट छुटकारा मनसुन प्रवेश नभएसम्म पाइने देखिँदैन। यसैबीच उनले बताएकी छिन्, मौसमविद मानन्धरका अनुसार यो वर्ष मनसुन 3 दिन ढिला गरी भित्रिने अनुमान गरिएको छ। सामान्यतया 10 जुनमा नेपालमा मनसुन भित्रिने मिति हो। यो पटक 13 जुनमा मनसुन भित्रिने सम्भावना रहेको उनले बताएका छन्। भारतको केरलामा 16 जेठमा मनसुन भित्रिएको छ भने सो मनसुन नेपालसम्म आइपुग्न कम्तीमा 10 दिन लाग्ने मौसमविद मानन्धरले बताएका छन्। दर्शकबिन, यसैबीच यता पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेलाई लगाएको आरोपबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? प्रतिक्रिया दिन नभुल्नुहोला। सन्दीप लामिछानेलाई अमेरिकाले टिकट दिएको छैन, अर्थात् भिसा नदिएपछि सन्दीप लामिछाने अन्तत अमेरिका जान असक्षम हुने भएका छन्। यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया रिहाई भएका छन्। रिहाई भए लगत्तै उनले गृहमन्त्री रवि लामिछानेलाई निकै कडा चेतावनी दिएका छन्। यसैबीच कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई हाजिरी जवानीमा छाडिएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाले पठाएको पत्रका आधारमा ललितपुर प्रहरीले सिरोहियालाई बुधबार साँझ हाजिरी जमाना छाडेको बताएको छ। अदालतबाट 3 पटकसम्म 9 दिन म्याद थप गरेर उनलाई हिरासतमा राखिएको थियो। सिरोहिया जेठ 8 गते थापाथली स्थित कान्तिपुर मिडियाको मुख्यालयबाट पक्राउ परेका थिए। त्यही रात उनलाई धनुषा लगिएको थियो। प्रहरी हिरासतमै रहेका बेला स्वास्थ्य बिग्रिएपछि जनकपुर स्थित काव्य अस्पतालमा भर्ना भएका उनलाई मंगलबार हेलिकप्टरबाट काठमाडौँ स्थित मेडिसिटी अस्पतालमा ल्याइएको थियो। दर्शकबिन, तर रिहाई भए लगत्तै कैलाश सिरोहियाले घुमौरो पारामा गृहमन्त्री रवि लामिछानेलाई चेतावनी दिएका छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले पत्रकारहरूलाई दुर्लभ बनाउने र अरू सञ्चार माध्यमलाई पनि तर्स्याउने दुष्प्रचारले आफूलाई पक्राउ गरेको उल्लेख गरेका छन्। कैलाश सिरोहियाले म विरुद्धको प्रपञ्च समाप्त भएपछि हाजिरी जवानीमा रिहाई गरिएको भन्दै प्रपञ्च रचेको भन्दै गृहमन्त्री रवि लामिछानेलाई धम्की दिएका हुन्। जिल्ला अदालत धनुषाको आदेशको आधारमा स्वास्थ्य उपचारका लागि धनुषाबाट ललितपुर आइपुगेर बुधबार हाजिरी जमानामा न्यायिक हिरासत मुक्त भएका उनले विज्ञप्ति निकालेर यस्तो बताएका हुन्। नागरिकता कसुरको आधारहीन आरोपमा पक्राउ गरी 9 दिनदेखि थुनामा राखिएकोमा आज हाजिरी जमानीमा रिहाई गरिएको भन्दै विज्ञप्तिमा जिल्ला सरकारी वकिलको कार्यालयले समेत सहमतिमा जिल्ला प्रहरी कार्यालय धनुषाले मलाई फौजदारी कार्यविधि संहिताको दफा 15(1) अनुसार थप अनुसन्धानका लागि थुनामा राखिरहन नपर्ने भन्दै रिहाई गरेको उल्लेख गरेका छन्। उनले भने, मलाई जसरी पनि पक्राउ गर्ने, कान्तिपुरको पत्रकारितालाई दुर्लभ बनाउने र अरू सञ्चार माध्यमलाई पनि तर्साउने दुष्प्रयासले यो हरकत भएको थियो भन्नेमा म कुनै आशंका तथा शङ्का रहेन, उनले भने विज्ञप्तिमा लेखेका छन्। अरू कोही व्यक्तिको नागरिकता र आफ्नो नागरिकताको नम्बर मिलेको विषयमा जिल्ला प्रशासन कार्यालयको आफ्नै संयन्त्रभित्र अध्ययन गर्नुपर्नेमा सेवाग्राही नागरिकहरूलाई पक्राउ गर्नु आफैमा गैर जिम्मेवार हरकत रहेको र नागरिकतामा नम्बर मिलेको विषय प्रशासनिक त्रुटि भएकाले नागरिकमाथि कारबाही गर्न नपर्ने भनेर जिल्ला प्रशासन कार्यालयले लिखित राय दिए पनि दबाएर प्रहरीबाट पक्राउ गरिएको विज्ञप्तिमा उनले दावी गरेका छन्।
आफ्नो नागरिकताको प्रतिलिपिमा हस्ताक्षरमा शङ्का गरिएका तत्कालीन प्रशासकीय अधिकृतले अरू सरकारी दस्तावेजमा गरेको हस्ताक्षरसँग भिडाएको भए त्यो प्रश्न तत्कालै निरूपण हुने विज्ञप्तिमा उनले बताएका छन्। तर मैले मेरो नागरिकतामा अक्षर आफै थपेको भनेर गम्भीर आरोप लगाइएको थियो। हस्ताक्षर कसको हो भन्ने प्रश्नको जवाब खोज्न नागरिकता जारी गर्ने अधिकारीलाई बोलाएर सोधपुछ गरिएको भए यो प्रश्न तुरुन्तै हल हुने थियो, सिरोयाले बताएका छन्। विज्ञप्तिमा लेखिएको छ, तर सरकारी कार्यालयका अभिलेख हेर्न र अधिकारीसँग सोधपुछ गर्नुको सट्टा मलाई किन यसरी गरियो भन्ने प्रश्नको उत्तर सचेत नागरिकले पाइसकेका छन्, कैलाश सिरोहीले बताएका हुन्। विज्ञप्तिमा पक्राउ गरिएपछि पनि सरकारी कागजात भिडाउन सम्बन्धित अधिकारीलाई बोलाएर सोधपुछ गर्न तथा फोरेन्सिक परीक्षण गर्न आफ्नो वकिलहरूले पटक पटक आग्रह गर्दा पनि आलटाल गरेको दावी गरेका छन् र उनले फसाउन खोजेको समेत बताएका छन्। तर उनले गृहमन्त्री रवि लामिछाने लगायतलाई अब कानुनी उपचार गर्ने भन्दै पछिल्लो समय धम्की दिएका छन्। दर्शकवृन्द, तर अकुत सम्पत्ति आर्जन गरेको भन्दै कैलाश सिरोहीलाई फेरि अख्तियार दुरुपयोग अनुसन्धान लगाउन सक्ने कतिपयले आकलन गरेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। यसैबीच यता शेरबहादुर देउबा निवासमा विपक्षी गठबन्धनको बैठक चलेको छ। अहिलेको सरकार ढाल्नको लागि नेपाली काङ्ग्रेस तम तयार रहेको बुझिएको छ। त्यो बैठकमा माधव कुमार नेपाल पनि सहभागी रहेको खुलासा भएको हो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको निवास बुढा नीलकण्ठमा हिजो चार दलको बैठक बसेको छ। मध्य प्रदेशको सरकारबारे छलफल गर्न काङ्ग्रेस, जसपा नेपाल, लोसपा र सत्तारूढ दल एकीकृत समाजवादी पार्टीका नेताहरूबीच छलफल भएको हो। छलफलमा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल र लोसपाका अध्यक्ष महन्त ठाकुर लगायतको सहभागिता रहेको थियो। यस्तै जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव र देउबा बीच पनि हिजै छुट्टै छलफल भएको थियो। वर्तमान राजनीतिक अवस्था र मधेस सरकार गठनका बारेमा छलफल भएको समेत जानकारी पाइएको छ। मधेसमा उपेन्द्र यादवले नेपाली काङ्ग्रेसको साथ खोजेका छन् भने केन्द्रमा पनि गठबन्धनको विकल्प खोज्ने शेरबहादुर देउबाले तीव्र तयारी गरेका छन्। शेरबहादुर देउबालाई उता माधव कुमार नेपालले मधेस सरकारको विषयमा तपाईहरूको प्रस्तावमा सकारात्मक छु भन्दै अहिलेको सत्तारूढ दल गठबन्धन विरुद्ध उभिएको खुलासा भएको छ। मधेस प्रदेश सरकारको विषयमा छलफल भएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबाको निवास बुढा नीलकण्ठमा बोलाएर छलफल गरेका हुन्। प्रतिपक्षीको बैठकमा देउबाले सत्तारूढ दल नेकपा एकीकृत समाजवादी पार्टीलाई पनि बोलाएपछि यति बेला राजनीतिक विरुद्धमा हैलाखैला मचिएको छ। बैठकमा मधेस सरकार सत्ता पक्षको हातमा जान नदिन छलफल भएको एक नेताले बताएका छन्। छलफलमा नेकपा यसका अध्यक्ष माधव कुमार नेपालले आफू यो विषयमा सकारात्मक रहेको र पार्टीमा छलफल गरेर निर्णय दिने बताएपछि माधव कुमार नेपालप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड रुष्ट बनेको खुलासा भएको छ। म तपाईँहरूले उठाउनु भएको कुरामा सकारात्मक छु, माधव कुमार नेपालले भने यो विषयमा पार्टीमा छलफल गर्छु र निर्णय दिन्छु भन्नुभयो, ती नेताले जानकारी दिएका छन्। नेपालको पार्टी यसका प्रमुख सचेतक मेटमणि चौधरीले पनि मधेस सरकारको विषयमा छलफल भएको जानकारी दिएका छन्। सामान्य छलफल भएको हो उनले भने। यता जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले पनि मधेस सरकार जोगाउन प्रतिपक्षी दलहरू एक ठाउँमा उभिने सहमति भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता भने रवि लामिछानेको नाम नराखेको विषयमा शेरबहादुर देउबाले स्पष्टीकरण दिँदै अलिअलि कम्प्रोमाइज गरिएको बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले सहकारी रकम अपचलनको विषयमा बन्न लागेको छानबिन समितिको क्षेत्र अधिकारमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको नाम नराखेर कम्प्रोमाइज गरेको बताएका छन्। बुधबार विपक्षी गठबन्धनका नेताहरूसँग बुढा नीलकण्ठमा भएको छलफलमा उनले सांसदीय छानबिन विशेष समिति बनाएर एमालेलाई समेत सहमतिमा ल्याइएको बताएका छन्। एमाले छानबिन समिति नै बन्न नदिने रणनीति लिएपछि रविमाथि छानबिन गर्ने गरी नाम मात्र नराखेको देउबाको स्पष्टीकरण रहेको छलफलमा सहभागी लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका वरिष्ठ नेता शरद सिंह भण्डारीले जानकारी दिएका छन्। उनका अनुसार छानबिन समितिमा रविको नाम किन नराखेको भनेर नेताहरूले सोधेका थिए। छानबिन समिति पनि बन्यो, त्यसबारे काङ्ग्रेस सभापति ज्यूले ब्रिफिङ गर्नुभयो। हाम्रो कुरा के भयो भने हामीले पछिल्ला तथा पहिला छानबिन समितिको क्षेत्र अधिकारमा रवि लामिछानेको नाम किटान गर्नुपर्ने अडान लिएका थियौँ, तर अहिले भएन, किन छोडेको हो भनेर नेताहरूले देउबालाई सोधेका थिए। देउबाको ब्रिफिङ उद्धृत गर्दै शरद सिंह भण्डारीले भने, हामीले रविको नाम हुनैपर्छ भनेर अडान लिएको हो, तर सहमतिमा जानु पर्यो भन्ने भयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कुनै पनि हालतमा छानबिन समिति बन्नै नदिने रणनीतिमा थिए, तर कम्प्रोमाइज गर्दा रविको नाम नलिएर उनी संलग्न सम्बन्धित सहकारीको नाम राखेर जान तयार भइएको उनले बताएका थिए। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा सांसदीय छानबिन विशेष समिति जेठ 15 गते बनेको छ। जुन समितिको देशभर सङ्कटग्रस्त 29वटा सहकारीको अनुसन्धान गरेर 3 महिनाभित्र प्रतिवेदन बुझाउनेछ। यसैबीच नेपाली काङ्ग्रेसको नेतृत्वमा राप्रपा र लोसपा सहित विपक्षी दलले रवि लामिछानेले सहकारीको रकम अपचलन संलग्न भएको भन्दै छानबिन समिति माग गर्दै सांसद अवरुद्ध गरेका थिए। सोही सन्दर्भमा हिजो 15 जेठमा कार्यदलले छानबिन समितिको क्षेत्र अधिकार टुङ्गो लगाएर समिति बनाएको छ। दर्शकवृन्द, यसैबीच यता सहकारी छानबिनमा रविलाई अप्ठ्यारो पार्ने चौथो बुँदा र दोस्रो अनुसूची रहेको छ। बजेट ल्याउनु पर्ने दबावका बीच प्रमुख दलहरूले मङ्गलबार सहकारी संस्था बचत रकम दुरुपयोगको सम्बन्धमा सांसदीय छानबिन विशेष समिति गठन गरे। तत्कालीन खाँचो टार्न समिति गठन गरे तापनि यो विषय चुनौती रहित भने नदेखिएको हो। लामो रस्साकसी पछि प्रतिनिधि सभाबाट एमालेका सूर्य थापाको संयोजकत्वमा 7 सदस्यीय विशेष समिति गठन गरियो। यसलाई समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका 29 सहकारीको रकम हिनामिना र अपचलनको छानबिन गर्ने, बचत फिर्ता गराउने र समाधान सहितका सुझाव दिने कामका लागि 3 महिनाको समय दिएको छ। छानबिन गर्ने मापदण्ड बनाउने सत्तापक्षका मुख्य गरी एमाले, रासपा र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस बीच लामो रस्साकसी चलेको थियो। केही सहकारीको रकम हिनामिनामा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने मुछिएकाले उनी केन्द्रित समिति गठनको पक्षमा काङ्ग्रेस उभियो, तर सत्तामै रहेका रवि लामिछानेको नाम उल्लेख गर्न सत्तापक्ष तयार भएनन् भने टीओआरको 4 बुँदाको यही चौथो बुँदा उनी गृहमन्त्री रवि लामिछानेलाई अप्ठ्यारो पार्ने खालको छ। रवि लामिछानेको नाम नलेखे तापनि गोर्खा मिडियामा आबद्ध भएर कसैले गैर कानुनी रूपमा रकम लिएको र अनुचित कार्यमा संलग्न भएको भए कारबाही सिफारिस गर्ने भनेर लिखित रूपमै लेखिएको छ। सहकारी संस्था सदस्य शेयरधनी एवं बचतकर्ताबाट सहकारी संस्थामा जम्मा गरिएको रकम हिनामिना अपचलन अनुचित लेनदेन गरी हानि नोक्सानी पुर्याएको भनी सङ्घीय सांसद र सार्वजनिक रूपमा प्रश्न उठेका विभिन्न तह र निकायमा उजुरी परेका अनुसूची 2 मा उल्लेखित लगायतका सहकारी संस्थाहरूबाट गोर्खा मिडिया नेटवर्क प्रणाली लगायत अन्य कम्पनी वा संस्थामा प्रवाह भएको रकम स्थिति यो बुँदामा भनिएको छ। सो रकम गैरकानुनी रूपमा प्रवाह भए नभएको र त्यस्तो गैरकानुनी वा अनुचित कार्यमा कोही संलग्न देखिएमा त्यस्ता व्यक्तिहरूको बारेमा अध्ययन र छानबिन गरी जोखिममा परेका रकम असुलीको उप र संलग्न देखिएका व्यक्तिहरूलाई कानुन बमोजिम कारबाहीका लागि आवश्यक सिफारिस गर्ने भनेर लिखित रूपमै बताइएपछि दर्शक महानुभावहरू रवि लामिछाने अप्ठ्यारोमा परेका छन्। गोर्खा मिडिया नेटवर्कमा रवि एमडी भएर ग्यालेक्सी टिभी चलाउँदा विभिन्न सहकारीबाट करोडौँ रुपियाँ भित्राइएको प्रमाणसहितका समाचार आएका छन्। सेयर लागत कम्पनी रजिस्टर कार्यालयको कागज मात्रै होइन, रविकै हस्ताक्षर भएको अडिट रिपोर्ट समेत सार्वजनिक भएको छ। नाम उल्लेख नभएका कारण गृहमन्त्रीबाट राजीनामा गर्नै पर्ने दबाव उनलाई छैन, तर समितिले गोर्खा मिडियामा केन्द्रित भएर छानबिन गर्दा रविलाई नै नैतिक रूपमा पनि अप्ठ्यारो पर्ने देखिएको छ।